4K television अब तपाई सँगसँगै।
नमस्कार, जी नेपाल समाचारमा स्वागत छ। म लक्ष्मी घतानी। सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। कोप 29औं सम्मेलनमा भाग लिन राष्ट्रपति पौडेल अजरबैजान प्रस्थान। सम्मेलनमा नेपालको जलवायु परिवर्तनबारे विश्वलाई जानकारी गराउने कार्यतालिका तय। अदालती मुद्दाको विषयमा होहल्ला नगर्न कांग्रेस सभापति देउवाको आग्रह। मुद्दालाई कोही कसैबाट प्रभावित हुन नदिने दावी। आदर्श समाज निर्माण गर्न चखेवा पर्वले महत्त्वपूर्ण भूमिका खेलेको मध्य प्रदेशका मुख्यमन्त्री सिंहको भनाई। असल जीवनशैलीको अभ्यासका लागि प्रेरित गर्ने धारणा व्यक्त। पाकिस्तानको दक्षिण पश्चिम प्रान्तको रेलवे स्टेसनमा बम विस्फोट। विस्फोटबाट 26 को मृत्यु, कैयन घाइते। र एसिसी पुरुष 19 वर्ष मुनिको एसिया कप क्रिकेट पहिलो खेल नेपाल र श्रीलङ्का बीच प्रतिस्पर्धा हुँदै। तालिका अनुसार खेल मङ्सिर 14 गते दुबईमा हुने। अब समाचार विस्तारमा। जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्र सङ्घीय संरचना महासन्धि पक्षी राष्ट्रहरूको 29औं सम्मेलन कोप 29औं सभामा भाग लिन राष्ट्रपति रामचन्द्र पौडेल आज अजरबैजान प्रस्थान गर्नुभएको छ। अजरबैजानका राष्ट्रपति इल्हम अलियेभको निमन्त्रणामा उक्त सम्मेलनमा सहभागी हुन राष्ट्रपति पौडेल उच्च स्तरीय नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै बाकु जानुभएको हो। राष्ट्रपति पौडेलले कार्तिक 27 र 28 गते हुने उच्च स्तरीय सत्रको विश्व नेताहरू जलवायु कार्य शिखर सम्मेलनलाई कार्तिक 27 गते सम्बोधन गर्नुहुने कार्यक्रम रहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। सम्मेलनका क्रममा नेपालले आफ्ना एजेन्डामाथि विश्वको ध्यानाकर्षण गराउन कार्तिक 28 गते राष्ट्रपति पौडेलको नेतृत्वमा बेग्लै उच्च स्तरीय सत्र सञ्चालन हुनेछ। सम्मेलनमा पर्वतीय क्षेत्रमा जलवायुजन्य हानि तथा नोक्सानीको सम्बोधन विषयक उच्च स्तरीय बैठक समेत हुने मन्त्रालयले जनाएको छ। बैठकमा नेपालले मेलम्ची, मुस्ताङ, कञ्चनपुर, थामे, काठमाडौँ उपत्यका लगायत क्षेत्रमा असामान्य मौसमजन्य घटनाका कारण आएको बाढी पहिरोबाट भएको क्षतिबारे जानकारी गराउने समेत कार्यतालिका रहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। सम्मेलनमा सहभागी भई राष्ट्रपति पौडेल यही कार्तिक 30 गते शुक्रबार स्वदेश फर्कने कार्यतालिका रहेको छ। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले रवि लामिछाने पक्राउको विरोधमा राष्ट्रिय स्वतन्त्र पार्टीले आन्दोलन गर्नुको अर्थ नभएको बताउनु भएको छ। आज गृह जिल्ला डडेलधुरा जाने क्रममा धनगढी विमानस्थलमा सञ्चारकर्मीसँग कुराकानी गर्दै पूर्व प्रधानमन्त्री समेत रहनुभएका सभापति देउवाले संसदीय छानबिन समितिको प्रतिवेदनको आधारमा सरकारले लामिछानेमाथि अनुसन्धान गरेको बताउनु भएको छ। विगतमा कांग्रेसकै नेताहरूमाथि मुद्दा चल्दा आफूहरूले आन्दोलन नगरेको देउवाले बताउनु भएको छ। लामिछाने पक्राउमा सरकारको पूर्वाग्रह नभएको उहाँले बताउनु भएको छ। सहकारी ठगीमा दोषी ठहर भए मात्र लामिछानेलाई कारवाही गर्ने भन्दै उहाँले अनुसन्धानमा सहयोग गर्न रास्वपालाई आग्रह गर्नुभएको छ। देउवाले सरकार ढल्छ भन्ने गलत हल्ला फैलाउन खोजिएको भन्दै त्यसमा विश्वास नगर्न सबैलाई आग्रह गर्नुभएको छ। खानेपानी मन्त्री प्रदीप यादवले सरकारले सहकारी ठगहरूबाट असुल उपर गरेर सहकारी पीडित नागरिकको पैसा फिर्ता गराउने बताउनु भएको छ। हिजो काठमाडौँमा राष्ट्रिय फोटो पत्रकार समूह नेपालको 27औं वार्षिक साधारण सभालाई सम्बोधन गर्दै उहाँले यस्तो प्रतिबद्धता जनाउनु भएको हो। उहाँले वर्तमान सरकारले राम्रो सन्देशसहित राम्रो काम गरिरहेको उल्लेख गर्नुभयो। उहाँले देशमा सहकारी पीडित नागरिकहरू धेरै भएको भन्दै सहकारी पीडित नागरिकको पैसा फिर्ता गराउनको निमित्त सरकारको कदम अघि बढेको दावी गर्नुभएको छ। उहाँले अहिले 600 जना भन्दा बढी सहकारी ठगलाई प्रहरी कस्टडीमा सरकारले ल्याएको बताउनु भएको छ। गल्ती गर्नेहरू ठूलो राजनीतिक दलहरू नै भए पनि सरकारले नछोड्ने उहाँको भनाइ थियो।
अहिले तपाईँ हामीलाई अवगत नै छ कि देशमा चाहिँ सहकारी पीडित नागरिकहरू धेरै भएका छन्। सहकारी पीडित नागरिकको चाहिँ पैसा फिर्ता गराउनको निमित्त सरकारको कदम अगाडि बढेको छ। त्यसको निमित्त अहिले 600 जना भन्दा बढी सरकारी ठगहरूलाई प्रहरी कस्टडीमा सरकारले ल्याएको छ। त्यसमा तपाईहरुको साथ र समर्थन हामीले चाहेको छौँ। त्यो मध्ये कोही ठुलो पोलिटिसियन परेको होला, अब गल्ती गरेको छ भने पर्छन्, जो गल्ती पर्छन् चाहे जुनसुकै पार्टीको हो त्यो चाहिँ पर्छन्। त्यसमा चाहिँ कुनै यसमा if but छैन। यसमा कसैले चाहिँ मिसगाइड गरिरहेको छ, कसैले चाहिँ विभिन्न प्रकारको जुलुस नारा लगाएर आन्दोलन गराएर चाहिरहेछ कि यो सरकारी पीडितको चाहिँ न्याय नपाओस्, तर सरकार त्योसित डर्दैन। सरकार आफ्नो कदमको अगाडि बढाइसकेछ र 600 जना बढी सहकारी ठगहरूलाई अहिले प्रहरी कस्टडीमा पुगाइसकेको छ। त्यस कारणले गर्दा त्यही सरकारी ठगबाट सरकारले पैसा असुलेर सरकारी पीडितलाई पैसा फिर्ता गराउँछ। यो तपाईहरुको माझमा म यो सन्देश दिन चाहन्छु।
साधारण सभाले राष्ट्रिय फोटो पत्रकार समूह नेपाल समूहको अध्यक्षमा पुनः प्रदीप राज ओन्तलाई निर्विरोध चयन गरेको छ। फोटो पत्रकार ओन्तको अध्यक्षतामा 15 सदस्यीय नयाँ कार्य समिति चयन गरेको छ। युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले नेपालमा भारतबाट सबैभन्दा धेरै ड्रग्स आउने गरेको बताउनु भएको छ। आज काठमाडौँमा एक कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो।
ठाउँ।
उहाँले नेपाल र भारत बीचको खुला सिमानाले पनि ड्रग सप्लाई हुन सहज हुने गरेको बताउनु भएको छ। उहाँले नेपालमा विद्यालय स्तरबाटै चुरोट सेवन गर्ने र युवा अवस्थामा ड्रग सेवन गर्ने क्रम बढ्दो रहेकाले नियन्त्रणको आवश्यकता रहेको बताउनु भएको छ। उहाँले सरकारले नियन्त्रणका लागि विभिन्न ऐन कानुन निर्माण गरेको भए पनि चाहेको जति नियन्त्रण हुन नसकेको बताउनु भएको छ। उहाँले नेपालमा ड्रग्स उत्पादन गर्ने कुनै कम्पनी नभए पनि भारतबाट खुल्ला सिमानाका कारण बढी ल्याइने गरेको बताउनु भएको छ।
नेपाल में ड्रग के विषय में और अपांग के विषय में, यूथ के विषय में नेपाल में 42% यंगर्स यूथ सब हैं। इस विषय में विद्यालय स्तर से ही यहाँ का विद्यार्थी लोग सब विभिन्न कारण से चुरोट, बीड़ी भी कहते हैं, चुरोट, बीड़ी 9-10 क्लास से ही शुरुआत होने जा रहा है नेपाल में। इसके बाद जब चुरोट को हैबिचुअल हो जाने के बाद नेपाल में ड्रग का बहुत ज़्यादा यहाँ पर, चाहे वो इंडिया से आता है चाहे विदेश से आ रहा है, नेपाल में और बहुत ज़्यादा युवा सब ड्रग में लगे हुए हैं।
मन्त्री चौधरीले नेपालमा ड्रग्सको समस्या धेरै नै नरहेकाले समस्या समाधानका लागि भारत सरकारसँग सहयोगको आग्रह गर्नुभएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय र अन्तर्राष्ट्रिय परिस्थिति असाधारण ढङ्गको भएकाले शक्ति केन्द्रहरूको दबाव नेपालमा बढ्दै गएको बताउनु भएको छ। आज मकवानपुरको हेटौडामा प्रेस सेन्टर नेपालले आयोजना गरेको पत्रकार भेटघाट कार्यक्रममा उहाँले सो कुरा बताउनु भएको हो। पूर्व प्रधानमन्त्री समेत रहनुभएका अध्यक्ष प्रचण्डले हाम्रो राष्ट्रिय अवस्था या हाम्रो भौगोलिक अवस्था, जसलाई हामी भू राजनीतिको अवस्थामा विभिन्न शक्ति केन्द्रहरूको दबाव नेपालमा बढ्दै गएको बताउनु भएको छ। उहाँले नेपालको राष्ट्रिय स्वाधीनताको प्रश्न पहिले भन्दा अहिले अझ बढी पेचिलो र अझ बढी संवेदनशील बन्दै गएको समेत उहाँको भनाइरहेको छ। अध्यक्ष प्रचण्डले अमेरिकाको राष्ट्रपतिमा डोनाल्ड ट्रम्पको पुनरागमन, इजरायल हमास युद्ध, रुस युक्रेन युद्ध लगायतका कारण विश्व नै प्रभावित भइरहेका बेला नेपाल पनि अछुतो नभएको बताउनु भएको छ। उहाँले भारत र चीन जस्ता ठूला छिमेकीको बीचमा हुनुको नाताले अन्तर्राष्ट्रिय रूपमा घटेका घटनाक्रमको असर नेपाललाई पनि परिराखेको समेत बताउनु भएको छ। त्यसकारण नेपालको राष्ट्रिय स्वाधीनतालाई रक्षा गर्ने, सुदृढ गर्ने कुरा, राष्ट्रिय एकतालाई बलियो बनाउने कुरा अहिले अझ बढी चुनौतीपूर्ण बन्दै गएको उहाँको भनाइ रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई थप 13 दिन हिरासतमा राख्न जिल्ला अदालतले अनुमति दिएको छ। जिल्ला अदालत कास्कीका न्यायाधीश नवराज दाहालको इजलासले आज जिल्ला प्रहरी कार्यालय कास्कीलाई रवि लामिछानेलाई थप 13 दिन हिरासतमा राख्न अनुमति दिएको हो। सहकारी ठगी प्रकरणमा अनुसन्धानका लागि 2 कार्तिकमा पक्राउ परेका लामिछानेमाथि प्रहरीले सहकारी ठगीसँगै सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दामा पनि अनुसन्धान गरिरहेको छ। सरकारले चीनका लागि नेपाली राजदूत प्राध्यापक डाक्टर कृष्ण प्रसाद ओलीलाई राजदूत पदमा नियुक्ति गरेको छ। सरकारले यसअघिका राजदूत विष्णु पुकार श्रेष्ठलाई फिर्ता बोलाएपछि चीनमा नेपाली राजदूत पद रिक्त थियो। सो रिक्त पदमा संसदीय सुनवाई समितिबाट प्रक्रिया पूरा भई ओलीलाई नियुक्त गरेको राष्ट्रपतिको कार्यालयले जानकारी दिएको छ। प्रधानमन्त्री केपी शर्मा ओली औपचारिक चीन भ्रमणका लागि यही डिसेम्बर महिनामा जाने कार्यक्रम तय भइसकेको छ। सो भ्रमणको सम्पूर्ण तयारीका लागि पनि नेपाली राजदूतबाट गर्नुपर्ने कार्य सम्पादन गर्न नवनियुक्त राजदूत ओलीलाई सरकारले आग्रह गरेको छ। मध्य प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहले सामा चखेवा पर्वले आदर्श समाज निर्माण गर्ने बताउनु भएको छ। नेपाल ललित कला प्रज्ञा प्रतिष्ठान र मैथिली विकास कोषद्वारा जनकपुर धाममा आयोजित सवा चखेवा मूर्तिकला निर्माण कार्यशालाको आज उद्घाटन गर्दै उहाँले यस्तो बताउनु भएको हो। मुख्यमन्त्री सिंहले मधेसका पर्व तिहारले सामाजिक सम्बन्धलाई सुदृढ बनाउन तथा नयाँ पुस्तामा आत्मानुशासन तथा समूहबद्ध भएर काम गर्न सरकार र चेतना दिनुका साथै असल जीवनशैलीको अभ्यासका लागि प्रेरित गर्ने बताउनु भएको छ। उहाँले सामा चखेवा पर्वले भाइ बहिनीहरू बीचको स्नेहलाई प्रकट मात्र गर्ने नभएर टोल छिमेकीसँगको कसिलो र सार्थक सम्बन्ध र त्यसबाट सकारात्मक परिणाम खोज्ने रीति रहेको भन्दै पर्वका क्रममा उधिन्ने विषयवस्तु, परिवेश र पात्रहरूले आदर्श समाज निर्माणको परिकल्पना गरेको स्पष्ट पार्नु भएको छ। उहाँले सामा चखेवाका पात्रहरूको परिचय र महत्व सहितको आधिकारिक विवरण समेटिएको श्रव्य दृश्य निर्माण गर्न सञ्चारकर्मीहरूसँग आग्रह गर्नुभएको छ।
एकरा हमरा अहाँके बहुत सारा मूल्य मान्यता के साथ जुटल छै। एकरा हम अहाँ कोनो सरकार के द्वारा एकरा संचालन करा देबै, ई जब तक अपना भीतर से ओनरशिप नहि हेतै, जब तक एकरा मनबै पड़तै, एकरा करै पड़तै, आ एहिसँ बहुत सारा चीज जुटल छै, ओ चीज जब तक अपनामे आपमे नहि फीलिंग हेतै तब तक जे छै से हम अहाँ ई गोष्ठी सेमिनार एहि चीज सबमे राखि सकै छियै। एकरा हम अहाँ नेक्स्ट जेनरेशन तक ओकरा जना सकै छियै जे कि ई एना होइ छै कहिके। लेकिन एकरा खेलैके जे पहिलुकवा रहै गाम घरमे, हमहूँ सब बच्चामे हमरा लागै छै 2-4 साल मात्रै बच्चाके जहिया बच्चामे स्कुल जाइसँ पहिले ओ याद छै जे ओ समयमे रहै। अखनी विगतमे हम अहाँ गाम घरमे पहिलुकवा ट्रेंड रहै जे कि कहै लोग मड़ुआके रोटी खाइ छै, ओहो मड़ुआके रोटी खाइ छै तऽ बहुत गरीब भए गेलै, ई भए गेलै, ताहि दुआरे मड़ुआके रोटी। लेकिन आइके डेटमे ओ मड़ुआके रोटीके लागि पे करि करिके होटलमे जाइ छै खाइ लए, अथवा मड़ुआ केना हेतै ताहि दुआरे। ताहि दुआरे ई चीज जे छै सामा चकेवा लगायत विभिन्न, चाहे दसैँ तिहार हो, छठ हो, हमेशा हमर अहाँके जीवन शैलीसँ जुटल छै सामा चकेवा। मानि लिअ ओ महिला दीदी बहिन जतेक छै घरके समाजके ओ सब एकठाम बैठके 1 घंटा ओ गीत नाद करैत, ओ 1 घंटा मूर्ति बनबैत एकठाम ओकरा एकटा इंटर कनेक्शन, एकटा जे एक दोसरमे भाईचारा जे बनल, एकटा दोसरमे हमर अहाँके पड़ोसी लगायत अपन घरे परिवारमे एकटा रिलेशन आओर डेवलप करैत जाइत रहै। ओहि रिलेशन डेवलपके कारण रहै जे कि हमर अहाँके घरके सभ्यता संस्कृति, हमर अहाँके बच्चाके जे
नेपाल ललित कला प्रज्ञा प्रतिष्ठानका कुलपति नारदमुनि हातमछालीले अनुसन्धान, सिर्जना र सम्मान गर्ने उद्देश्यले सामा चखेवा सम्बन्धी कार्यशाला आयोजना गरिएको भन्दै मूर्तिकलामा निपुणताबाट जीविकोपार्जन अवसर जुड्न सक्ने बताउनु भएको छ। यसैबीच कार्तिक शुक्ल पूर्णिमासम्म विभिन्न सुरिला गीतहरू गाएर सखी सहेलीहरूसँगै सामा चखेवा पर्व मनाइन्छ। यो पर्वको वास्तविक नाम श्याम चखेवा रहे पनि लोक भाषामा यसलाई सामा चखेवा भन्ने गरिन्छ। पछिल्लो समय मिथिला अञ्चलको लोकपर्वको रूपमा रहेको सामा चखेवा पर्व लोपोन्मुख अवस्थामा पुगेको छ। कोशी प्रदेश सरकारका पूर्व आन्तरिक मामिला तथा कानून मन्त्री लीला बल्लभ अधिकारीलाई 2 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अदालतले अनुमति दिएको छ।
जिल्ला अदालत काठमाडौँले अधिकारीलाई 2 दिन हिरासतमा राखी अनुसन्धान गर्न सो आदेश दिएको हो। नक्कली कागजात बनाएर 3 जनालाई जापान लगेको कसुरमा अनुसन्धानका लागि उहाँलाई विराटनगरबाट प्रहरीले पक्राउ गरी आजै काठमाडौँ ल्याइएको थियो। काठमाडौँ ल्याए लगत्तै उहाँलाई जिल्ला अदालत काठमाडौँमा प्रहरीले पेश गरेको थियो। नक्कली कागजात बनाएर अधिकारीसँगै जापान पुगेकाहरूले प्रति व्यक्ति 10 लाख रुपैयाँ बुझाएको प्रहरीको अनुसन्धानबाट थाहा भएको छ। टोकियो विमानस्थलबाट डिपोर्ट भएर काठमाडौँ फर्किएका खोटाङका 36 वर्षीय दावा शेर्पा, खोटाङके जनक राई र रसुवा घर भएका 22 वर्षीय कञ्चन देवकोटाले प्रति व्यक्ति 10 लाख रुपैयाँ बुझाएका थिए। कार्तिक 14मा मन्त्रीसहित उनीहरू 3 जनालाई टोकियो स्थित जापानको अध्यागमन कार्यालयले डिपोर्ट गरेको थियो। काठमाडौँ विमानस्थलमा ओर्लिएपछि उनीहरू पक्राउ परेका हुन्। डिपोर्ट भएर आएका 3 जना सहित 6 जनालाई जिल्ला प्रहरी परिसर काठमाडौँले लिखित कृत्य सम्बन्धी कसुरमा म्याद लिएर अनुसन्धान गरिरहेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048 लाई संशोधन गर्न बनेको विधेयकबारे छलफल गर्न संसदीय उपसमिति गठन भएको छ। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिले 12 सदस्यीय उपसमिति गठन गरेको हो। उपसमितिको संयोजक हृदयराम थानी रहनु भएको छ। उपसमितिको सदस्यहरूमा सांसदहरू अशोक कुमार राई, चन्दा कार्की भण्डारी, दिलेन्द्र प्रसाद बडु, प्रकाश अधिकारी, बुद्धिमान तामाङ, रघुजी पन्त, राजेन्द्र प्रसाद पाण्डे, लीलानाथ श्रेष्ठ, सरिता प्रसाई, सवेन्द्रनाथ शुक्ला र हितराज पाण्डे सदस्य रहनु भएको छ। राज्य व्यवस्था तथा सुशासन समितिका अनुसार उपसमितिले यो विधेयकमा सहमति जुटाएर मूल समितिमा पेश गर्नेछ। यो विधेयक 31 भदौ 2080 देखि राज्य व्यवस्था तथा सुशासन समितिमा विचाराधीन रहेको छ। 6 माघ 2076 मा राष्ट्रिय सभामा दर्ता भएको थियो। 27 चैत 2079 मा राष्ट्रिय सभाबाट पारित भएर प्रतिनिधि सभामा आएको थियो। ललितपुरको हरिहर भवन स्थित राष्ट्रिय सहकारी विकास बोर्ड भवनमा अनाधिकृत रूपमा बनाइएको पर्खाल भत्काइएको छ। जिल्ला अदालत, उच्च अदालत र सर्वोच्च अदालतले समेत सो पर्खाल अनाधिकृत रूपमा बनाइएको फैसला सुनाएपछि ललितपुर महानगरपालिकाले आज बिहान डोजरले सो भवनको सडकतिरको पर्खाल भत्काइएको हो। 2073 साल पुस 18 गते अनाधिकृत रूपमा बनाइएको सो भवनको पर्खाल सर्वोच्च अदालतले समेत भत्काउने आदेश दिएपछि आज डोजर चलाएर भत्काइएको नगर प्रहरी प्रमुख सीताराम हाछेथुले बताउनु भएको छ।
2073 साल 9 महिना 18 गते मापदण्ड विपरीत यो बनाएको कारणले गर्दाखेरि त्यो बेला तत्कालीन उपमहानगरपालिका थियो हाम्रो त्यहाँ। त्यो बेलामा 9 महिना 18 2073 सालमै यो भत्काउनु भनेर आदेश भएको अनुसार आज फेरि सर्वोच्च उच्च अदालतबाट, जिल्ला अदालतबाट पनि सबै मुद्दा उहाँलाई हारेको कारणले गर्दाखेरि आज हामीले यो मापदण्ड विपरीत बनाएको संरचना भत्काएको हो।
सो अनाधिकृत रूपमा भत्काइएको पर्खाल भत्काउने क्रममा ठूलो संख्यामा नगर प्रहरी परिचालन गरिएको थियो। त्यसैबीच स्थानीयवासीले पनि सो बोर्ड भवनले आफूहरूको घर जाने सडक समेत मिच्ने काम गरेको भन्दै असन्तुष्टि जनाएका थिए। विवाह पञ्चमी महोत्सवका लागि भारतको अयोध्याबाट 500 बढी जन्ती जनकपुर धाम आउने भएका छन्। आज विवाह पञ्चमी महोत्सव तयारीका क्रममा जानकी मन्दिरमा सर्वपक्षीय बैठकमा सो जानकारी गराइएको हो। विवाह पञ्चमी महोत्सवबारे जानकारी दिँदै जानकी मन्दिरका उत्तराधिकारी महन्त राम रोशन दासले सप्ताहव्यापी विवाह पञ्चमी महोत्सव मनाउन लागि र जनकपुरमा 17 गते अयोध्याबाट जन्ती आउने र 12 गतेसम्म जनकपुरमा बस्ने बताउनु भएको छ। उहाँले जन्तीको स्वागतमा जनकपुरवासीले कुनै कमी नराख्ने बताउनु भएको छ।
यसपालि विवाह पञ्चमी महामहोत्सवमा विगतको 5 वर्षपछि यस वर्ष पनि विवाह महोत्सवमा जयन्ती, विधिवत जयन्ती जुन आउने कार्यक्रम हामीहरू 2000 विक्रमसम्म 2061 सालदेखि सुरु गरेका छु। यो चौथो पटक आइरहेछन्, जसमा 500 को हाराहारीमा जयन्ती विभिन्न ठाउँमा बास बस्दै स्वागत सत्कार उहाँलाई हुँदै जनकपुरमा चाहिँ 17 गते प्रवेश गर्नुहुन्छ मटिहानीमा। 18 गते, 19 गते, 20 गते, 21 गते चाहिँ 22 गतेसम्म जनकपुरमा उहाँहरू बस्नुहुन्छन् र जनकपुरवासी जानकी मन्दिरसहित हामीहरू उहाँको स्वागतमा चाहिँ सम्पूर्ण तयारी गरिरहेको छौँ।
विवाह पञ्चमी महोत्सवका लागि जनकपुर धाममा तयारी तीव्र बनाइएको छ। विश्व हिन्दू परिषदका अन्तर्राष्ट्रिय महामन्त्री राजेन्द्र सिंह पंकज, राम जन्मभूमि तीर्थ क्षेत्र ट्रस्टका सम्पत राया लगायतका व्यक्ति जयन्तीमा सहभागी भएर आउन लागेको महन्त दासले बताउनु भएको छ। काठमाडौँ उपत्यकामा दशैं, तिहार र छठ पर्वको समयमा 39,117 चालकमाथि कारबाही गरिएको छ। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका अनुसार दशैंको घटना स्थापनादेखि गत शुक्रबार बिहानसम्ममा सडक लेन मिच्ने लगायत ट्राफिक नियम उल्लङ्घन गर्ने चालकमाथि कारबाही गरिएको हो। कार्यालयका प्रवक्ता उमा प्रसाद सुवेदीले 39,000 मध्ये 3,350 मादक पदार्थ सेवन गरेर सवारी साधन चलाउने चालकमाथि कारबाही गरिएको जानकारी दिनुभयो। त्यस्तै लेन अनुशासन नमान्ने 2144, तीव्र गतिमा सवारी चलाउने 3997, हेलमेट नलगाउने लगायत अन्य विभिन्न प्रकृतिका ट्राफिक नियम उल्लङ्घन गर्ने 29,666 जनालाई कारबाही गरिएको बताउनु भएको छ। प्रवक्ता सुवेदीका अनुसार दशैं, तिहार र छठ पर्वका अवसरमा काठमाडौँ उपत्यकाका 3 जिल्लामा 450 सवारी साधन दुर्घटना भएका थिए। दुर्घटनामा परी 11 जनाको मृत्यु भएको छ भने 31 जना गम्भीर घाइते तथा 634 जना सामान्य घाइते भएको प्रवक्ता सुवेदीले जानकारी दिनुभएको छ। चाडपर्वको समयमा उपत्यकाका प्रहरीले काठमाडौँमा 5000 भन्दा बढी प्रहरी परिचालन गरी सुरक्षा निगरानी गरेको थियो। त्यसमा 1600 जना भन्दा बढी ट्राफिक प्रहरी परिचालन थिए। कुल 18 स्थानमा यात्रु सहायता कक्ष स्थापना भएको थियो। उपत्यका छिर्ने नाका सहितका क्षेत्रमा सुरक्षा जाँच अभियान र सडकका विभिन्न क्षेत्रमा ट्राफिक नियम पालना विरुद्ध कारबाही अभियान चलाइएको थियो। किराँत धर्मावलम्बीका महागुरु फाल्गुनन्दको आज 140औं जन्म जयन्ती विविध कार्यक्रमको आयोजना गरी मनाइएको छ। विक्रम सम्वत 1942 कार्तिक 25 गते इलाममा सामान्य परिवारमा जन्मनुभएका फाल्गुनन्द किराँत भाषा, लिपि, संस्कार, संस्कृति एवं समाज सुधारमा महत्त्वपूर्ण योगदान पुर्याउनु भएको थियो। किराँत समाज सुधारका लागि नीति समेत निर्माण गरी योगदान गर्नुभएका फाल्गुनन्दको 2005 सालमा निधन भएको थियो। किराँत समाज सुधारमा फाल्गुनन्दले पुर्याएको योगदानको कदर गर्दै उहाँलाई 2066 साल मङ्सिर 16 गते सरकारले राष्ट्रिय विभूति घोषणा गरेसँगै उहाँको जन्म जयन्ती मनाइँदै आइएको छ। एक रिपोर्ट।
पिता जगनबाज लिम्बू लिङ्देन र माता हंसमती बेगा लिङ्देनको पुत्रको रूपमा विक्रम सम्वत 1942 साल कार्तिक 25 गते इलाम जिल्ला साङबेसुङ गाउँपालिका वडा नम्बर 2 इभाङ चुक्ची नाम्बामा महागुरु फागुनन्दको जन्म भएको थियो। उहाँको नारायणको नाम नरध्वज लिङ्देन रहेको छ। उहाँभन्दा अघि जन्मिएका सन्तान झैँ यिनले मृत्युवरण गर्न नपरोस् भनेर उहाँका बाबुआमाले उहाँको हातमा फलामका चुरा र कली लगाइदिएका थिए। यसरी हात र खुट्टामा फलामका चुरा र कली लगाएपछि उहाँलाई फलामसिंह भनेर नामाकरण गरिएको थियो। उहाँ जोसमनी पथाना लागेपछि उहाँले आफ्नो धार्मिक नाम फागुनन्द ग्रहण गर्नुभएको थियो। त्यस समय रोजगारीको अवसरको एउटै ढोका गोरख भर्ती रहेको थियो। फलामसिंह चरम गरिबीमा हुर्कनु भएको थियो। कृषिबाट मात्र जीविका चल्न गाह्रो भएकाले आयार्जनको निमित्त उहाँ ब्रिटिस सेनामा भर्ती हुनुभएको थियो। उहाँ सानैदेखि जाँड रक्सी माछा मासु केही खानुहुन्न थियो। उहाँ हत्या हिंसा रुचाउनुहुन्न थियो। प्रथम विश्वमा लडाईँ लड्दा उहाँले रक्तपूर्ण नरसंहार देखेको र त्यसले ज्यादै दुखित बनाएको बताउनु भएको थियो। उहाँको शान्तिकामी हृदयले यसलाई सहन सकेन। उहाँको यस स्वभाव सिपाही जागिरसँग मिल्न नसकेपछि जागिर छोडेर हिँडेको उहाँको जीवनीमा उल्लेख गरिएको छ। सन्त जोसमनीले सती प्रथा, दास प्रथा, जातीय प्रथा, लैङ्गिक असमानता, अन्धविश्वास आदिका विरुद्ध नयाँ मार्गको सुरुवात गरेका थिए। त्यसबेला हरिश्चन्द्र, हरिभक्त, धीरजी र शशिधर जस्ता सन्तहरूले उहाँले देखाएको धार्मिक पथलाई अनुसरण गरी व्यापक रूपमा यसको प्रचार गरिरहेका थिए। यिनीहरूमध्ये सन् 1804मा जन्मिएका सन्त शशिधर अति प्रभावशाली थिए। उहाँले सबै प्रकारका भौतिक सुख सुविधा त्यागेर निरन्तर रूपमा समाजमा व्याप्त जातीय तथा लैङ्गिक भेदभाव, सामाजिक कुरीति विकृति विरुद्ध आवाज उठाइरहे।
कलामसिंह यिनै जोसमनी पन्थीहरूको विचारबाट प्रभावित भए। त्यसपछि सन् 1913मा जोसमती पन्थका गुरुद्वारा उनको नाम फागुनन्द राखिदिएको किराँत धर्मावलम्बीहरूको भनाइरहेको छ। किराँत धर्मावलम्बीहरू उहाँलाई लिम्बू जातिका महान गुरुहरू हेयाङ, हेम्पुहाङ, कान्देनहाङ, माहोबाङ र सिरिङ्गा पछिका महान गुरु वा अङसिङमाङका रूपमा समेत मान्दै आएका छन्। उहाँले 60वटा किराँत मुन्धुम ग्रन्थ तयार पारेकाले उहाँलाई किराँत मुन्धुम धर्मशास्त्रको स्रोत पनि मानिन्छ। उहाँले समाजमा व्याप्त सामाजिक तथा धार्मिक कुरीति र तिनीहरूका परिणामस्वरूप समुदायले भोग्नु परेका चरम गरिबी र अशिक्षा विरुद्ध चेतनाको ज्योति फैल्याउने कार्यमा अग्रसर भए। उहाँले 1988मा वैशाख 25 गते तत्कालीन 10 लिम्बुवानका 10 लिम्बू प्रतिनिधिलाई पाँचथरको चोकमागुस्थित लब्रेकुटीमा आमन्त्रण गरेर सत्य धर्म मुचुकामा हस्ताक्षर गराएका थिए। त्यसमा मासु र मदिरा खान नहुने, छोरीलाई छोरा सरह समान शिक्षा र अधिकार दिनुपर्ने, जन्म, विवाह र मृत्यु संस्कार गर्दा मासुको सट्टा फलफूल प्रयोग गरिनुपर्ने, बिहेबारी गर्दा रीतिको रूपमा रुपैयाँ, सुन, चाँदी र कोसेलीको रूपमा जाँड रक्सी सुँगुर लिन नहुने, स्वदेशी कपडा प्रयोग गरिनुपर्ने, सिरिजङ्गा लिपि प्रचलनमा ल्याउनु पर्ने लगायतका कुरा उल्लेख थिए। यी प्रतिनिधिले आफ्नो क्षेत्रमा यी कुराको प्रचार गरे। उहाँले मेची र कोशी अञ्चलका विभिन्न स्थानमा 7वटा माङहिम मन्दिर बनाएका छन्। उहाँले कुम्भकर्ण हिमाललाई किराँतीहरूको पवित्र तीर्थस्थल मान्दै त्यसको फेदीमा एउटा माङहिम बनाए भएको छ। उहाँले समाजमा ल्याएको जनचेतनालाई देख्न नसक्ने केही तत्त्वहरूले उहाँको विरुद्ध आफू राजा हुन विद्रोह गर्दैछ भनेर उजुरी दिएका थिए। फलस्वरूप विक्रम सम्वत 1990 र विक्रम सम्वत 1995मा उहाँलाई राजद्रोहको मुद्दा लगाई श्री 3 जुद्ध शमशेर समक्ष हाजिर गराइएको थियो। उहाँ राजद्रोही नभएको र सन्त महात्मा भएको प्रमाणित भएपछि उहाँले त्यो मुद्दाबाट उन्मुक्ति पाउनु भएको बताइएको छ। विक्रम सम्वत 2005 चैत 22 गते सोमबारका दिन पाँचथरको याम्पुङ हाङ 1मा उहाँको मृत्यु भएको थियो। महागुरु फागुनन्दले लिम्बू भाषामा श्रीजङ्गा लिपिमा लिम्बू मन्धुमलाई लेखेर र लेख्न लगाएर लिम्बू भाषा र लिपिको संरक्षण र विकासमा अतुलनीय योगदान पुर्याउनु भएको बताइएको छ। उहाँका अनुयायी सत्यहाङमा पन्थका पुजारीले पाठ पूजा गर्दा सिरिजङ्गा लिपिमा लेखिएको लिम्बू भाषामा मन्त्र उच्चारण गर्ने गर्दछन् र तिनै लिपि र भाषामा लेखिएका विधि हेर्दै पूजा गर्दछन्। पूजा सम्पन्न गर्ने पुजारी बन्न भाषा र लिपिका ज्ञान हुन जरुरी छ। यसका लागि शिक्षाको आवश्यकता रहेको छ। परम्परागत रूपमा फेदाङमा धामी, येबा, बिजुवा, साम्बा पुरोहित आदिले गर्ने पाठ पूजामा जीव जन्तु बलि दिनुपर्ने र अत्यधिक जाँड रक्सीको प्रयोग हुने हुनाले ज्यादै खर्च हुने भएकाले त्यसको बदला पूजामा फलफुल, घिउ, नैवेद्य आदिको प्रचलन चलाएका थिए। नेपाल सरकारले समेत उनको सामाजिक योगदानको उच्च मूल्याङ्कन गर्दै आएको छ। सरकारले विक्रम सम्वत 2050मा उहाँको नाममा सम्मानस्वरूप 15 रुपैयाँ मूल्यको हुलाक टिकट प्रकाशन गरेको छ। सरकारद्वारा उहाँलाई विक्रम सम्वत 2066 मङ्सिर 16 गते राष्ट्रिय विभूति घोषणा गरिएको छ। उहाँको सम्मानमा पाँचथरमा गाउँपालिकाको नाम नै फागुनन्द गाउँपालिका राखिएको छ। झापा जिल्लाको शान्तिनगरमा उहाँको पूर्ण कदको प्रतिमा समेत स्थापना गरिएको छ। त्यस्तै दमक, झापा, इलाम, ताप्लेजुङ, पाँचथर हुँदै चीन जोड्ने सडक मार्गलाई नेपाल सरकारले फागुनन्द राजमार्ग नामकरण गरेको छ। प्राथमिक कक्षामा उहाँको जीवनी भएको पाठ समावेश गरिएको छ। उहाँकै प्रेरणास्वरूप देशभरिमा 150वटा माङ्गिहम निर्माण भएका छन्। अद्वितीय महापुरुष महागुरु फागुनन्दप्रति सम्मानपूर्वक श्रद्धाञ्जली अर्पण गर्दछौँ। जी नेपाल 4K टेलिभिजनका लागि लक्ष्मी घतानीको रिपोर्ट।
अब अर्थ समाचार। धान बिक्री गर्न आउने किसानलाई खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड शाखा कार्यालय महेन्द्रनगरले चेक मार्फत भुक्तानी गर्न थालेको छ। किसानको सहजताका लागि धान खरिद गरेसँगै भुक्तानीको व्यवस्था मिलाइएको कार्यालयका प्रमुख सुदर्शन थापाले बताउनु भएको छ। भीमदत्त नगरपालिकाको महेन्द्रनगर र शुक्लाफाटा नगरपालिकाको झलारीमा खाद्यले धान खरिद केन्द्र सञ्चालनमा ल्याइएको छ। जनशक्ति अभावमा बेतकोट नगरपालिकामा स्थापना गर्ने भनिएको खरिद केन्द्र सञ्चालनमा ल्याउन नसकिएको उहाँले उल्लेख गर्नुभएको छ। उहाँले सञ्चालनमा रहेका दुईवटै केन्द्रबाट हालसम्म 812 क्विन्टल धान खरिद गरिएको छ। प्रचार प्रसारको कमीले थोरै किसान मात्र धान बिक्रीका लागि केन्द्रमा पुगेकाले अहिले गाउँ गाउँमा जानकारी सहित किसानलाई आवश्यक अनुसार धान बिक्री गर्न अनुरोध गरिएको प्रमुख थापाले बताउनु भएको छ। कम्पनीले प्रति क्विन्टल 3410 रुपैयाँ 51 पैसामा धान खरिद गरिएको छ। कम्पनीको 15,000 क्विन्टल धान बिक्री गर्ने लक्ष्य रहेको छ। गत वर्ष सोही लक्ष्य अनुसार 2900 क्विन्टल धान खरिद गरिएको कम्पनीले जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। पाकिस्तानको दक्षिण पश्चिम बलुचिस्तान प्रान्तको रेलवे स्टेसनमा बम विस्फोट भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएको छ। सो आक्रमणबाट 14 सैनिक सहित 16 जनाको मृत्यु भएको र कैयन घाइते भएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार प्रान्तीय राजधानी क्वेटाको मुख्य रेलवे स्टेसनमा यात्रु प्लेटफर्ममा पर्खिरहेको बेला विस्फोट भएको हो। बलुचिस्तानमा बारम्बार आक्रमण भए तापनि अफगानिस्तान र इरानको सिमाना जोडिएको दक्षिण पश्चिम प्रान्तमा हिजो विस्फोटबाट मृत्यु हुनेको संख्या 26 पुगेको छ भने मृत्यु हुनेको संख्या बढ्ने अनुमान प्रहरीको छ। यस क्षेत्रका मुख्य अलगाववादी समूहहरू मध्ये एक बलुच लिबरेसन आर्मी बीएलएले आक्रमणको दावी गरेको छ भने पाकिस्तानी सेनाको एक इकाइलाई लक्षित गरी आक्रमण गरिएको बीएलए को विज्ञप्तिमा उल्लेख गरिएको छ। अब खेल समाचार। आईसीसी पुरुष 19 वर्ष मुनिको एसिया कप क्रिकेटमा नेपालले पहिलो खेल श्रीलङ्कासँग खेल्ने भएको छ। एसियन क्रिकेट काउन्सिलले हिजो सार्वजनिक गरेको खेल तालिका अनुसार नेपालले पहिलो खेल नोभेम्बर 29 अर्थात् मङ्सिर 14 गते श्रीलङ्कासँग खेल्नेछ। प्रतियोगितामा सहभागी 8 टोलीलाई दुई समूहमा विभाजन गरिएको छ। समूह बीमा नेपाल र श्रीलङ्का सहित बङ्गलादेश र अफगानिस्तान समूह बी छन् भने भारत, पाकिस्तान, युएई र जापान समूह एमा रहेका छन्। नेपालले डिसेम्बर 1 मा बङ्गलादेशसँग र डिसेम्बर 3 मा अफगानिस्तानसँग समूह चरणको खेल खेल्नेछ। दुवै समूहका शीर्ष दुई टोली सेमिफाइनल प्रवेश गर्नेछन्। दुवै सेमिफाइनल खेल डिसेम्बर 6 र फाइनल खेल डिसेम्बर 8 मा हुनेछ। एसियाका 5 टेस्ट राष्ट्र र छनौट भएर आएका नेपाल सहितको 3 गरी जम्मा 8 टोलीले प्रतिस्पर्धा गर्ने 19 वर्ष मुनिको एसिया कप नोभेम्बर 29 देखि डिसेम्बर 8 सम्म युएईको दुबई र शारजाहमा हुनेछ। खेल समाचारसँगै हामी समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। कोप 29औं सम्मेलनमा भाग लिन राष्ट्रपति पौडेल अजरबैजान प्रस्थान। सम्मेलनमा नेपालको जलवायु परिवर्तनबारे विश्वलाई जानकारी गराउने कार्यतालिका तय। अदालती मुद्दाको विषयमा होहल्ला नगर्न काङ्ग्रेस सभापति देउवाको आग्रह। मुद्दालाई कोही कसैबाट प्रभावित हुन नदिने दावी। आदर्श समाज निर्माण गर्न चखेवा पर्वले महत्त्वपूर्ण भूमिका खेलेको मध्य प्रदेशका मुख्यमन्त्री सिंहको भनाई। असल जीवनशैलीको अभ्यासका लागि प्रेरित गर्ने धारणा व्यक्त। पाकिस्तानको दक्षिण पश्चिम प्रान्तको रेलवे स्टेसनमा बम विस्फोट। विस्फोटबाट 26 को मृत्यु, कैयन घाइते। र एसिसी पुरुष 19 वर्ष मुनिको एसिया कप क्रिकेट पहिलो खेल नेपाल र श्रीलङ्का बीच प्रतिस्पर्धा हुँदै तालिका अनुसार खेल मङ्सिर 14 गते दुबईमा हुने। हवस् त जी नेपाल 4K news सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K television हेर्दै गर्नुहोला। नमस्कार।
जी नेपाल 4K television अब तपाई सँगसँगै।